हेलो साथीहरू, आज चाहिँ हामी घार निरीक्षण गर्न सीता भाउजूको घर आएका छौँ। यहाँ चाहिँ एउटा घार मात्र रहेको थियो र यस घारमा चाहिँ के कस्तो अवस्था छ भनेर हामी निरीक्षण गर्न आएका छौँ। अब हजुरहरूलाई एकछिनमा हामी घार खोलेर पनि देखाउँछौँ है।
ल साथीहरू, हामीले चाहिँ मौरी घार हेर्न सुरु गऱ्यौँ। अब चाहिँ
चक्कु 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 ल्याएँ त्यसले उतै।
आज चाहिँ हामी चाहिँ घार निरीक्षण गर्न आयौँ। यहाँ के कस्तो छ घारको उसहरू अवस्थाहरू भनेर।
चक्कुले गर न।
ए भित्र चाहिँ रतन है।
रहेछ यार, मौरी काड्यो
ए
सेफ्टी लाउनु भयो के?
यत्रो सेफ्टी छ किन डराउनु पऱ्यो र अब त?
डर के अब?
ट्याक्क उचाल्नु। ल पहिलो फ्रेममा चाहिँ
यसमा छैन।
यो भाले मौरी
होइन, समाउँदैछन् नि त नआत्तिनु। यत्रो जना छ, टेन्सन यहाँ छेकिन्छ अरे।
मुखले फु गर्नु, मौरी हटाउनु अनि त्यहाँ काट्नु सुनित्त पारेर मौरी हटाएर।
खै त रसै छैन हौ। कहाँ छोपौँ त्यसलाई?
यसलाई ढाक्दैन।
त्यसलाई ढाक्नु पर्यो।
ए
हो त्यो मौरी बस्छ भनेर के हो त्यसरी।
के हो सल्फर?
हो त्यसरी के एउटा हातले समातेर एउटा हातले यसो खोलिदिनु नि भइ त हाल्यो नि।
सफ्टै भएको के सानो।
अलि बिस्तारै गर। फो गर्नु, फो फो गरेपछि जान्छ।
एक महिना त भएन नि।
अलि टाढा बसौँ त त्यो उस।
त्यहाँ बिचा मौरी हुन्छ क्या।
ओहो, त्यो रस मेरो मुखमा चाहिँ यो।
बिचरा सुरुमा होला बिचरा काटेको।
तर केही नि हुन्न क्या, बल्ल पो जान्छ। मेरो यहाँ मुख रस आइभ्यायो कि।
छिटो छिटो काट्ने।
यहाँ साँच्चै मेरो मुखबाट पानी आइसक्यो है।
छिटो छिटो काट्नु पर्यो है। विभाजन गर्नलाई पुग्ने रहेछ। बिस्तारै टक्क उचाल्नु।
यो पनि काट्ने हो।
काट्ने छैन भाइ, सुक्खा।
एउटा थाल
काट्ने होइन, अब भयो।
होइन होइन, यो
झर्न लगाएको भनेर
पोखरी कस्तो छ हेर्नु।
सुक्खा रहेछ।
सार्ने के त्यसलाई सार्ने।
यो माथि नै उठाएर हेर न। हो त्यसलाई माथि उठाउ त। हो त्यो माथि उठाएर हेर त के कसो छ।
बच्चाहरू कस्तो छ अवस्था पर्नलाई भन्ने हेर्नलाई हो कि नभए आज चिनी पानी लिएर
ल हामीलाई चाहिँ अब चाहिँ
यसो त भाले कोस लाग्छ त।
भाले कोस मात्र रहेछ यहाँ चाहिँ।
फालिदिने, मैले त फालिदिएको अस्ति। भाले कोस लाग्यो, फालिदियो अन्त।
हो त्यस्तो फालिदिनु छ भने है।
त्यहाँ टोक्छ त्यसमा। पसिना आएछ, पसिना आएको नुन पानी हुन्छ, नुन पानी भएपछि टोक्छ। यसमा भाले कोस छ त।
भाले कोस छ यसमा नि धेरै।
कविता धेरै भयो त भाले कोस।
यसलाई चिनी पानी दिनुभयो भने विभाजन गर्न मिल्छ, बच्चाहरू राम्रो
मिल्ने खाले रहेछ कि।
ए अन्त साथीहरू भाले कोस मात्र है यसमा धेरै।
बच्चा एउटा पनि छैन है।
तर भाले मात्रै यो ठुलो कोषबाट सबै भाले मात्रै
है, त्यो चुच्चे चुच्चेबाट सबै भाले आउँछ। जहाँको तहीँ राख्नु पर्यो है।
ल हामीले चाहिँ यो घार चाहिँ के कस्तो छ भनेर निरीक्षण गऱ्यौँ, हेऱ्यौँ। अनि त्यहाँबाट चाहिँ हामीले त्यसलाई चाहिँ त्यहीँ राखेका छौँ। यसलाई चाहिँ घार विभाजन गर्न मिल्ने रहेछ।
एउटा खै।
एउटा।
हामीले चाहिँ निरीक्षण गरिसक्यौँ। निरीक्षण गरेर हेरिसकेपछि चाहिँ सुपर कक्षे पनि हाल्दैछ माथि। अब चाहिँ
अठ्ठे मौरी अठ्ठे।
हामीलाई अठी जस्तो लाग्दछ तर भागिहाल्छ।
अँ, त भाग्दो रहेछ कि।
मात्रै हो कि मौरी।
यसरी यसरी हो, यसरी लाग्ने।
यस मौरी घारमा चाहिँ मह कक्षमा चाहिँ मह लागेको थियो। हामीहरूले चाहिँ मह पनि काट्यौँ थोरै भए पनि। र हामीहरूले तलपट्टिको कक्षमा छाउरा कक्षमा हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ भालेको सुरु र मौरी सङ्ख्या चाहिँ धेरै भएको हुनाले हामीहरूले चाहिँ यसलाई केही दिनमै विभाजन गर्ने भनेर निर्णय गरेर आएका छौँ।